कास्कीको माछापुच्छ्रे गाउँपालिका 2 को सार्दी खोलामा निर्माण हुन लागेको जलविद्युत परियोजनाको सरकारसँग पीपीए भइसकेकाले अब निर्माणका लागि लगानी जुटाइरहेको छ। जलविद्युत निर्माणका लागि परामर्शदाता छनौट प्रक्रिया अन्तिम चरणमा पुगेको जानकारी दिँदै 6 महिनापछि निर्माण सुरु गरी 3 वर्षमा सम्पन्न गर्ने र त्यसको 3 वर्षपछि विद्युत उत्पादन गरी बिक्री वितरणबाट लाभांश समेत वितरण गरिने योजना रहेको छ। सेयर बजारमा आएको गिरावटका कारण पछिल्लो समय जलविद्युत कम्पनीहरूमा पनि लगानीको सम्बन्धमा नकारात्मक सन्देश गएको बताउँदै सेती हाइड्रोपावर सहकारीको पद्धतिमा सञ्चालन गरिने भएकाले यसमा लगानी डुब्ने जोखिम नरहेको कम्पनीले जनाएको छ। जलविद्युत परियोजना असफल हुनुका सामाजिक, आर्थिक र प्राविधिक समस्या नै मुख्य भएकाले यी सबै पक्ष सेती हाइड्रोसँग बलियो रहेकाले पनि यसमा लगानी डुब्ने आशंका कहीँ कतै नरहेको परियोजनाले जनाएको छ। सुरुमा 1000 विभिन्न क्षेत्रका विज्ञहरूलाई सेयर दिने योजना रहेकाले ती विज्ञबाट पनि कम्पनीलाई सहयोग गर्न प्रेरित गर्न सहयोग गर्नेछ। विद्युत उत्पादन पनि राष्ट्रिय प्रसारण लाइनमा जोड्नका लागि पनि छोटो दूरीमै रहेकाले पनि सेती हाइड्रोपावरको लगानीमा 100% फाइदा हुने कम्पनीको दावी छ। लुम्बिनी भिजन लिमिटेडले स्वास्थ्य, शिक्षा लगायतका विभिन्न क्षेत्रमा पनि लगानी गरिरहेको र निकट भविष्यमा प्राविधिक विश्वविद्यालय स्थापना गर्ने योजना समेत रहेको छ।